निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण ढंगमा सम्पन्न गर्ने वातावरण बनाउन कंग्रेस सभापति देउबाको अपील। निर्वाचनले संविधान कार्यान्वयनमा अर्को इट्टा थप्ने भनाई। स्थानीय तह निर्वाचनका लागि आज रातिदेखि मौन अवधि सुरु हुँदै दल र उम्मेद्वारहरू अन्तिम चुनावी प्रचारमा व्यस्त। फिलिपिन्सको आगामी राष्ट्रपतिमा फर्डिनान्ड मार्कोस जुनियर चयन हुने निश्चित, 55% भन्दा बढी मत प्राप्त गरेको प्रारम्भिक विवरण सार्वजनिक। र शहीद स्मारक सी डिभिजन लीगको जारी सिजनमा सानेपा क्लबको चौथो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण ढंगमा सम्पन्न गर्न गराउन अपील गर्नुभएको छ। आज एक विज्ञप्ति जारी गर्दै स्थानीय तह निर्वाचनले लोकतान्त्रिक संविधानको कार्यान्वयनमा अर्को इट्टा थप्ने भन्दै भयरहित वातावरणमा चुनाव सम्पन्न गर्ने व्यवस्था मिलाउन पार्टीका नेता र कार्यकर्तालाई आग्रह गर्नुभएको हो। उहाँले मतदाताको अधिकारलाई कुण्ठित बनाउने, भ्रममा पार्ने, धाकधम्की दिने, पछिल्लो समय आपराधिक क्रियाकलाप बढाउने जस्ता घटना बढेको भन्दै त्यसलाई तत्काल रोक्न आग्रह गर्नुभयो। सभापति देउवाले स्थानीय तह निर्वाचनमा सक्रियताका साथ सहभागी भई लोकतन्त्रको रक्षाका निम्ति अग्रसर हुन आग्रह गर्नुभयो।
स्थानीय तह निर्वाचन अन्तर्गत आज रातिबाट मौन अवधि लागू हुँदैछ। आफ्ना जनप्रतिनिधि चुन्न मतदान सुरु हुनु 48 घण्टा अघिदेखि मौन अवधि सुरु हुने निर्वाचन आयोगले जनाएको छ। आज राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। निर्वाचन धाँधली रहित, स्वच्छ, निष्पक्ष, भयमुक्त वातावरणमा सम्पन्न गर्न मौन अवधि तोकिएको हो। मौन अवधिभर दल, तिनका भ्रातृ संगठन, उम्मेद्वार, संघ संगठन लगायतले राजनीतिक प्रचार, भेला, गोष्ठी आयोजना गर्न नपाउने आयोगको आचरण निर्देशिकामा उल्लेख छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरे उम्मेदवारी रद्ददेखि 1 लाख रुपियाँसम्मको जरिवाना हुन सक्ने प्रावधान छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आचार संहिता र मापदण्ड उल्लंघन गर्ने व्यक्ति वा संस्थालाई कारवाहीको दायरामा ल्याइने बताउनु भएको छ। मौनावधिका लागि जारी गरिएका निर्देशन पालना भए नभएको निगरानी, नियमन र अनुगमन गर्न तथा आवश्यक परे उल्लंघनकर्तामाथि कारवाही गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई विशेष परिपत्र मार्फत अधिकार प्रत्यायोजन गरिएको पनि थपलियाले जानकारी दिनुभयो। मौनावधिमा मतदाता प्रभावित पार्ने प्रयास हुन सक्ने भन्दै आयोगले त्यसलाई रोक्न र त्यस्ता अपराधमा संलग्नलाई कारवाही दायरामा ल्याउन सूचना संकलकका रूपमा 100 भन्दा बढी स्थानमा सूक्ष्म अनुगमनकर्ता पनि खटाएको जनाएको छ।
सरकारले स्थानीय तह निर्वाचनको सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै भारत र चीनसँग जोडिएका सीमानाका आज मध्यरातीबाट 72 घण्टासम्म सील गर्ने भएको छ। मतदान हुने दिन शुक्रबार मध्यरातसम्म सीमाबाट हुने आवागमन बन्द गर्न लागि गृह मन्त्रालयले जनाएको छ। मतदान हुने दिनको मध्यरातसम्म सीमा बन्द गर्ने निर्वाचन आयोगको निर्णय अनुसार सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूलाई निर्देशन दिइसकेको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताउनुभयो। सीमा क्षेत्रबाट आज र भोलि एम्बुलेन्स, औषधि र खाद्यान्न बोकेका ट्रकहरूलाई आवत जावत गर्न दिइने गृह मन्त्रालयका प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। शुक्रबार भने एम्बुलेन्स र औषधि बोकेका सवारीका लागि मात्र खुला गरिनेछ। जिल्ला प्रशासन र प्रहरी कार्यालयको सिफारिश सहितको पासका आधारमा विवाहका गाड़ीहरूलाई पनि आवत जावत गर्न दिइने गृह मन्त्रालयले जनाएको छ।
स्थानीय तह निर्वाचनको मौन अवधि सुरु हुनुअघि राजनैतिक दल र उम्मेद्वारहरू आज अन्तिम चुनावी प्रचारमा जुटेका छन्। मुलुकभरका स्थानीय तहमा उम्मेद्वारहरूले आज अन्तिम घर दैलो कार्यक्रम गर्न लागेका हुन्। नेपाली कंग्रेसले अन्तिम चुनावी सभा आज डडेलधुरामा गरेको छ। सभालाई प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा लगायतका नेताले सम्बोधन गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापामा हुने विभिन्न कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्छ। नेपाली कंग्रेसले प्रमुख 10 शहरमा सुरु गरेको स्थानीय तह निर्वाचन लक्षित चुनावी सभा पनि आजै सकिँदैछ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17मा एमालेका तर्फबाट वडा अध्यक्षका उम्मेद्वार लवरू चौधरीको निधन भएको छ। मृगौला कलेजोको बिरामी 53 वर्षीय चौधरीको उपचारका क्रममा काठमाडौँमा आज बिहान निधन भएको एमालेको जिल्ला कमिटिले जनाएको छ। चौधरीले यसअघिको कार्यकाल तुलसीपुर 17को वडा सदस्य भएर काम गर्नुभएको थियो।
स्थानीय तह निर्वाचनका लागि काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवा 2 दिन प्रभावित हुने भएको छ। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासनद्वारा जारी विज्ञप्तिमा भोलि र पर्सि 2 दिन सेवा प्रभावित हुने उल्लेख छ। प्रशासनले कार्यालयमा कार्यरत कर्मचारीहरू आसन्न स्थानीय तह निर्वाचनका लागि खटिएकाले सेवा प्रभावित हुने जनाएका हुन्। काठमाडौँ जिल्ला प्रशासनका सहायक जिल्ला प्रमुख अधिकारी दीपक पौडेलले 2 दिन कार्यालयको सेवा प्रभावित हुने बताउनुभयो। मतदानको दिन शुक्रबार भने सरकारले यसअघि नै सार्वजनिक बिदाको घोषणा गरिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रुकुम पश्चिममा कंग्रेस र माओवादी कार्यकर्ता बीच पुनः झडप भएको छ। मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने भन्दै संयुक्त अपील जारी भएको 24 घण्टा नबित्दै रुकुम पश्चिममा दुई पार्टीका कार्यकर्ताबीच झडप भएको हो। बाफीकोट गाउँपालिका 3 दहमा माओवादी केन्द्रको कार्यकर्ताको आक्रमणबाट कंग्रेसका 4 कार्यकर्ता घाइते भएका छन्। गैराती 9 बजेपछि माओवादी कार्यकर्ताको आक्रमणमा परी वडा सभापति सूर्यप्रकाश मल्ल, वडा सदस्य मित्रलाल ओली, राजेश केसी, हपुजङ्ग बोहरा घाइते भएको कंग्रेसको प्रचार प्रसार केन्द्रीय उपसमितिका सदस्य तारक केसीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक विष्णुप्रसाद सोतीले गैराती कंग्रेसका कार्यकर्तामाथि आक्रमण भएको खबर आएपछि प्रहरी परिचालन गरिएको र अहिलेको अवस्था सामान्य रहेको बताउनुभयो।
प्राचीन मिथिलाको केन्द्र मानिएको जनकपुर सहित देशभरिका राम जानकी मन्दिरहरूमा आज सीता उत्पत्ति दिवस अर्थात् सीता जयन्ती मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल नवमीका दिन विशेष पूजा अर्चनासहित सीता जयन्ती मनाउने गरिएको छ। त्रेता युगमा मिथिलाका राजा जनकले यज्ञको अनुष्ठान गर्दा विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको वर्णन वाल्मीकि रामायण लगायत पुराणमा उल्लेख छ। यसैगरी सीता जयन्तीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले दिवसले लैङ्गिक समानता लगायत सबै प्रकारका सामाजिक र सांस्कृतिक विभेद अन्त्य गर्दै सभ्य र सुसंस्कृत समाज निर्माणका लागि प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। फिलिपिन्सको आगामी राष्ट्रपतिमा फर्डिनान्ड मार्कोस जुनियर चयन हुने पक्का भएको छ। जारी मतगणनामा मार्कोसले 55.8% मत प्राप्त गरेको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। निकटतम प्रतिद्वन्दी लेनी रेब्रोडोले 28% मत प्राप्त गर्नुभएको छ। उहाँको जितसँगै मार्कोस परिवारको विरासत 36 वर्षपछि फिलिपिन्सको सत्तामा पुग्नेछ। मार्कोस जुनियरका बुबा फर्डिनान्ड मार्कोसले फिलिपिन्समा 21 वर्ष शासन गरेका थिए। निरङ्कुश शासकका रूपमा परिचित मार्कोसको शासनकाललाई उहाँ पक्षधरहरूले स्वर्ण युगका रूपमा वर्णन गर्दै आएका छन्। सो समयमा फिलिपिन्सको अर्थतन्त्र गम्भीर रूपमा ऋणात्मक भएको थियो भने चरम गरिबीको अवस्था थियो।
श्रीलंकामा सरकार विरोधी प्रदर्शन उग्र बन्दै गएको छ। आर्थिक संकटबाट गुज्रिरहेको श्रीलंकाका विपक्षी प्रदर्शनकारीले राष्ट्रपति र सत्तारूढ दलका सांसदहरूको घरमा आगजनी गरेको बीबीसीले जनाएको छ। सरकारी समर्थकहरूसँगको झडपपछि विपक्षी प्रदर्शनकारीले राष्ट्रपतिको घरमा पनि आगजनी गरेका छन्। प्रधानमन्त्री महिन्दा राजापाक्सेको राजीनामापछि पनि विरोध प्रदर्शन रोकिएको छैन। उनीहरूले राष्ट्रपति गोटाबाया समेतले राजीनामा दिनुपर्ने माग गरेका छन्।
जापानले रुसमाथि नयाँ प्रतिबन्धको घोषणा गरेको छ। युक्रेनमाथि लगातार आक्रमण गरिरहेको रुसमाथि जापानले कडा नीति लिँदै थप प्रतिबन्धहरू जारी गरेको रोइटर्सले उल्लेख गरेको छ। ती प्रतिबन्धहरूमा रुसी नागरिकको सम्पत्ति रोका गर्ने, वैज्ञानिक अनुसन्धान संस्थाहरूसहित केही रुसी समूहहरूलाई अत्याधिक वस्तुहरूको निर्यातमा प्रतिबन्ध लगाउने लगायत उल्लेख छ।
अब खेल समाचार। शहीद स्मारक सी डिभिजन लिग फुटबलमा प्लानिङ बोइज युनाइटेड र मनोहरा युनाइटेड क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा दुवै टोलीले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीसँगै प्लानिङ बोइजको 7 खेलबाट 13 अङ्क छ। प्लानिङ अङ्क तालिकाको दोस्रो स्थानमा छ। यस्तै 12 अङ्कका साथ मनोहरा तालिकाको चौथो स्थानमा छ। यसअघि भएको खेलमा सानेपा क्लबले रानीवन स्पोर्ट्स क्लबलाई 3-1 गोल अन्तरले हराउँदै यो सिजनको तेस्रो जित हात पारेको छ। सानेपाको जितमा विवेश मगर, खेमराज तामाङ, रविन बमले समान 1-1 गोल गरे। रानीवनका लागि दीपक विकेले 1 गोल फर्काए। जितसँगै सानेपाले 7 खेलबाट 13 अङ्क जोडेको छ। रानीवनको समान खेलबाट 7 अङ्क नै छ। यस्तै आजै हुने दिनको अन्तिम खेलमा वीरगञ्ज युथ एकाडेमी र ओएसिस क्लब बीच अपराह्न 4 बजे प्रतिस्पर्धा हुनेछ। सातौं चरणका खेल चलिरहँदा 19 अङ्कका साथ छ्यापा फुटबल क्लब शीर्ष स्थानमा छ।
सन्डरल्यान्ड लिग 1 फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलको दोस्रो लेगमा सेफिल्ड वेनसडेसँग बराबरीपछि सन्डरल्यान्ड फाइनलमा प्रवेश गरेको हो। उसले समग्रमा 2-1 गोल अन्तरको जित निकालेको छ। ली ग्रेगोरीले 74औं मिनेटमा गोल गर्दै सेफिल्डलाई अग्रता दिलाए पनि रोबर्ट्सले सन्डरल्यान्डका लागि खेलको अतिरिक्त समयमा गरेको रोमाञ्चक गोलका कारण फाइनल यात्रा सम्भव हुन पुग्यो। सन्डरल्यान्डले फाइनलमा विकम वान्डर्सनसँग प्रतिस्पर्धा गर्नेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। स्थानीय तह निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण ढंगमा सम्पन्न गर्ने वातावरण बनाउन कंग्रेस सभापति देउबाको अपील। निर्वाचनले संविधान कार्यान्वयनमा अर्को इट्टा थप्ने भनाई। स्थानीय तह निर्वाचनका लागि आज रातिदेखि मौन अवधि सुरु हुँदै दल र उम्मेद्वारहरू अन्तिम चुनावी प्रचारमा व्यस्त। फिलिपिन्सको आगामी राष्ट्रपतिमा फर्डिनान्ड मार्कोस जुनियर चयन हुने निश्चित। 55% भन्दा बढी मत प्राप्त गरेको प्रारम्भिक विवरण सार्वजनिक। र शहीद स्मारक सी डिभिजन लिगको जारी सिजनमा सानेपा क्लबको चौथो जित। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।